काठमाडौँका कलेजहरूमा अधिकांश तराई मधेसका विद्यार्थीहरू अध्ययन गर्ने गरेको पाइन्छ। पछिल्लो समय तराई मधेसका स्कुल र कलेजहरूको शिक्षण पद्धतिमाथि नै प्रश्न उठ्दै आइरहेको छ। गुणस्तरहीन शिक्षाको कारणले गर्दा नै बाध्य भएर अभिभावकहरू आफ्ना बालबालिकालाई पठन पाठनको लागि बाहिर पठाउने गरेको जानकारहरूको बुझाइ छ। महँगो शुल्क तिरेर पनि आफ्नो क्षेत्रमा गुणस्तरीय शिक्षा प्राप्त गर्न नसकेको कारणले गर्दा पनि अभिभावकहरूको रोजाइमा उच्च शिक्षाका लागि काठमाडौँ र पोखराका शैक्षिक संस्था पर्ने गरेका छन्। यस्तो हुनुको प्रमुख कारण राजनैतिक तरलता र गुणस्तरहीन शिक्षण पद्धति नै भएको अभिभावकहरू दावी गर्छन्।
हायर एजुकेसन उच्च शिक्षा अध्ययन गर्नको लागि विद्यार्थीलाई यहाँ पनि यहाँका टिचरहरूले राम्रोसँग ध्यान दिदिएको भए विद्यार्थीहरू यहाँबाट पलायन हुँदैन थियो। तर यहाँ के छ भने विद्यार्थीहरूको पढाइ लेखाइमा अलिकति यहाँभन्दा काठमाडौँमा उनीहरूलाई बढी व्यवस्थित हुने भएको हुँदा काठमाडौँतिर विद्यार्थी या पोखरातिर विद्यार्थी पलायन हुने गरेको छ। यहाँ आफ्नै घरमा यहाँका टिचरहरूले अलिकति ध्यान दिएर पढाइदियो भने मलाई लाग्छ पक्कै चाहिँ विद्यार्थीहरू पोखरा र काठमाडौँतिर चाहिँ पलायन हुँदैन जस्तो मलाई लाग्छ।
मधेस आन्दोलनपछि पठन पाठन प्रभावित भएको केहीको बुझाइरहेको छ भने केहीको बुझाइमा शिक्षामा राजनीतिकरण सुरु भएको ठम्याइरहेको छ। शिक्षामा अस्वस्थ प्रतिस्पर्धा बढेको छ। पढाइको वातावरण नै पछिल्लो समय मधेसमा बिग्रेको कारणले गर्दा पनि अभिभावकले उच्च शिक्षाका लागि आफ्नो बालबालिकालाई तराई मधेसबाट बाहिर पठाउन चाहन्छन्।
मान्छेको एउटा मेन्टालिटी हुन्छ क्या कि म होइन तराईमा पढ्दिनँ भरे उतातिर जान्छु भनेर, यतातिर पढाइ हुँदैन भनेर त्यो मेन्टालिटी हुन्छ। र फ्यामिलीको पनि मेन यसको भूमिका हुन्छ कि मेरो छोराछोरी होइन त्यो बढीभन्दा बढी हायर लेभलमा गएर पढ्ने र यहाँ पढाइ हुँदैन त के भन्छ त्यो यतातिर त्यति फेसिलिटी पनि हुँदैन, यताभन्दा उता नै फेसिलिटी बढी हुन्छ भनेर उतातिर लग्नुपर्छ के त्यो भएर।
अब यहाँको टिचरको बिहेभको कारणले यहाँ सबै थोक उसलाई चाहिन नसकेको होला कि, त्यही भएर बाहिर खोज्न रुचाउँछ कि बाहिर पढ्नलाई चाहिँ रुचाउनुहुन्छ कि उहाँ स्टुडेन्टहरू।
विद्यार्थीहरू पनि गुणस्तरीयता, आकर्षण र व्यवहारिक शिक्षाका कारण अध्ययनका लागि काठमाडौँ आउने गरेको पाइन्छ। विद्यार्थीहरूको पहिलो रोजाइमा तराईका भन्दा काठमाडौँका शिक्षण संस्था पर्ने गरेको छ।
गएर आइसकेको छु म काठमाडौँ गएको थिएँ, अन्त त्यहाँ अब्जर्भ गरेँ मैले ड्यु टु एट्र्याक्सन स्टुडेन्टहरू त्यहाँ जान्छ, डेभलपमेन्ट त्यहाँनिर फेसिलिटिजहरू धेरै छ, त्यहाँनिर डाइरेक्ट टिचरले ट्रिक्सहरू मार्क कसरी गेन गर्ने त्यो ट्रिक्स डाइरेक्ट भन्नुहुन्छ। यहाँनिर डिपली पढाइ हुन्छ, त्यसैले मान्छे यहाँ धेरै नगए बसेर त्यहाँ बाहिर गएर पढ्न मन पराउँछ।
विचारमा विद्यार्थीहरूले यहाँको विद्यार्थीहरू काठमाडौँ जान वा बाहिर जान रुचाउँछ, किनभने उनीहरूलाई लाग्छ त्यहाँ रमाइलो हुन्छ। यहाँको इक्जामिनेसन सिस्टमहरू पनि त्यति राम्रो थिएन, चिटसिट बढी हुन्छ भनेर तराई रिजनमा यो मतलब उतातिर हल्ला छ, त्यसै भएर उतातिर बढी जान रुचाउँछन्। उताको विद्यार्थीहरू बढी रमाइलो पनि गर्छन्, यसै भएर एट्र्याक्ट भएर पनि जान्छन्।
शिक्षा क्षेत्रमा जनशक्तिको हिसाबले तराई मधेस उर्वर मानिन्छ। मधेस आन्दोलनपछि ट्रेन्ड बिग्रिएको शिक्षकहरू बताउँछन्। तराई मधेसका जनशक्तिले काठमाडौँ, पोखरा लगायत विभिन्न पहाडी स्थानमा समेत गएर पढाउने गरेका छन्।
पलायन हुनुको एउटा प्रमुख बुँदा के थियो, हाम्रो 2062-63मा जुन मधेस आन्दोलन भएको थियो त्यतिखेरदेखि एउटा ट्रेन्ड बिग्रियो जनकपुरको अथवा यो आठवटा जिल्लाको। तपाईँको पढाइमा क्वालिटीमा गुणस्तरमा कुनै कहीँ कम्प्रोमाइज छैन। यो आठवटा जिल्लामा तपाईँको यहीँको म्यान पावरले काठमाडौँ चल्दैछ, यहीँको म्यान पावरले पोखरा चल्दैछ, यहाँको म्यान पावरको कमी छैन। तर यहाँ जुन एउटा एक्जामिनेसन पोइन्ट अफ भ्यूले जुन एउटा ट्रेन्ड बिग्रियो त्यसको कारणले गर्दा गार्जियन तथा विद्यार्थी समेतमा एउटा जुन उत्साहित हुनु पर्यो एउटा यहाँबाट पलायन हुन थाल्यो।
तराईको शिक्षा क्षेत्रमा व्याप्त रहेको विकृति र विसङ्गतिका कारण नै विद्यार्थीहरू तराईदेखि काठमाडौँसम्म अध्ययनका लागि आउने गरेको प्रष्ट हुन्छ। कतै विद्यार्थीको अभाव त कतै शिक्षकको अभाव अझै कायमै छ।
यो 2 नम्बर प्रदेशकै खास गरेर अवस्था देख्दाखेरि बहुत विडम्बना र दुःख लाग्दो यो शिक्षा क्षेत्र हो। भङ्गा नगरपालिकामा 30वटा स्कुल छ, जसमध्ये 2वटा उच्च मावि, 5वटा मावि, तपाईँको 7वटा निमावि, 16वटा प्रावि, 3वटा 4वटा स्कुल यस्तो पनि छ जहाँ एउटा पनि शिक्षकको दरबन्दी छैन, एउटा पनि शिक्षक छैन, तर अनुमति पाइसकेको छ। हेर्नुहोस् विडम्बना, त्यो अनुमति पाउँछ कसरी? आर्थिक चलखेलको अनुसार तपाईँको अनुमति लिइहाल्छ।
विद्यार्थीहरूमा पनि बाहिर पढ्न जाँदा समाजमा मान बढ्ने मनोविज्ञानले काम गरेको पाइएको छ। विद्यालय शिक्षा आफ्नै स्थानमा पढे पनि उच्च शिक्षा बाहिर पढ्ने सोचले काठमाडौँका अधिकांश कलेज तराई मधेसका विद्यार्थीले भरिभराउ छन्। विद्यालय व्यवस्थापन समिति, शिक्षक सङ्घ सङ्गठन र शिक्षामा राजनीतिक हस्तक्षेपले गर्दा पनि पछिल्लो समय समस्या बढेको हो।